त्यो गर्ने, जे सकिँदैन त्यो नबोल्ने। हामी जे सक्छौँ त्यो कुरा मात्रै जनताको बिचमा लग्ने गरेका छौँ। तपाईँले के भन्छ नै भन्नुहोला तपाईँहरूले के के गर्नुभयो त? हामी अवसर पाएको छैनौँ आजसम्म गर्ने अवसर पायौँ भने हामीले लिएका जुन आश्वासन जनताको बिचमा राखेका छौँ त्यो काम हामी पुरा गर्छौँ।
अवसर त किन पाएको छैन? तपाईँको अहिलेको उम्मेदवार 2054 सालमा चैलाई गाविसको अध्यक्ष भएर एउटा नेतृत्व गरिसकेको तर विकास नगरेको नेताको रूपमा परिचित, त्यसरी जनताले बुझेको छैन।
तपाईँले झुट कुरा गर्नुभयो। तपाईँले जनताको कुरा बोल्नुभयो भने म त्यसलाई सम्मानै गर्छु।
किन
तपाईँ आफ्नो मन र मस्तिष्कले बोल्नुभयो भने झुट कुरा हो, झुट कुरा, झुट कुरा हो।
जनताले भन्ने गर्छन्? के के गरे त त्यति बेला 54 सालमा?
किनभने हामी 54 सालमा हाम्रो कमरेड रेवती रमण शर्मा यो गाविसको प्रधान अध्यक्ष भइसकेपछि विकासका पूर्वाधारहरूको लागि रेखाङ्कन गर्ने काम गर्नुभयो उहाँले र जनतालाई राजनीतिक दलका नेता, जननेता, जनताका नेताहरू भयो भने काम गर्न सजिलो हुन्छ भनेर मासमा एकदम तल बसेका जनताहरूको बिचमा जानेर उनीहरू पनि आएर डाइलग गर्ने, आफ्ना कुराहरू गर्न सक्ने, उनको मानसिकता अगाडि बढाउनु भयो र उनका घर घरमा गाउँ गाउँमा पुगेर जुन गाविसको जुन औकात थियो त्यो अनुसारको सेवा सुविधा दिँदै जानुभयो। र आजसम्म म यो लमैमा रेवती रमण शर्मा भएको बेला यहाँनिर मलाई अन्याय भयो अथवा यो काम गरेन भनेर भनेको म कुनै वडामा भेटाएको छैन। म त निर्वाचन परिचालन समितिको संयोजक पनि हुँ र योभन्दा अगाडि क्षेत्रीय अध्यक्ष भएर गाउँ गाउँ सबै ठाउँ पुग्ने पनि गरेको थिएँ। जनताको बिचमा म नजिक छु। त्यस कारणले गर्दा यो चैलाही गाविसमा पछुतो हुने काम रेवती रमण शर्माबाट भएको छैन। त्यसैको मापदण्ड, त्यसैको रूपरेखा अनुसार अहिले नगरपालिकासम्म पुग्यो। अब विकासको अगाडि लम्कँदैछ। त्यो के हो भने सुरुवात गर्दा देखिँदैन, निर्मित भइसकेपछि मात्रै देखिन्छ। सुरुमा गर्ने, सुरु इँटा राख्ने बित्तिकै घर बन्दैन, घर त ढलाइ गर्दासम्म बन्छ। त्यसका घर बनाउने, जग राख्ने, यो ठाउँको विकास गर्नेको जग चाहिँ रेवती रमण शर्माबाट सुरु भएको हो।
उसो भए विकास प्रेमी नेता हुनुहुन्छ।
हो, विकास प्रेमी नेता हो।
उहाँलाई लागे आरोप मात्रै हो विकास गरेन,
नै, मैले यो आरोप सुनेको छैन। म यो आरोप स्वीकार्दैन, सुनेकै छैन, स्वीकार्न पनि स्वीकार्दैन।
आरोप सुन्नु भएको छ। उसो भए काम गर्नु भएको छ।
काम गर्नुहुन्छ, गर्नुभएको छ, गर्नुहुन्छ।
अब त त्यति बेला त चैलाई गाविसको अध्यक्ष सानो एरियामा सानो दायरामा थियो। अहिले त अब प्रदेश 2 अलिक ठुलो, धर्ना के अरे रामपुर, घोगली, लक्ष्मीपुरको पनि आधा भाग आएको छ। समस्या त होला नि। समस्या यहाँहरूले के भन्नुभयो भने हामी जे गर्न सक्छौँ त्यही कुरा बोल्छौँ भन्नुभएको छ। अब यति बेला के के समस्या देख्नु भएको छ त यो प्रदेश नम्बर 2 मा के समस्या देख्नु भएको?
हामी समस्या के देखेका छौँ भने एउटा त हाम्रो के भन्छ नै सङ्घको उम्मेदवार कमरेड मेटमणि चौधरीले भनिरहनु भएको छ, छानाको फुसको छानो हटाएर टिनको छानो लगाउने, टिनको छानो लगाउने यसको व्यवस्थापन म गर्छु। मेरो आफ्नो संसद विकास कोषबाट हुन्छ अथवा केसबाट हुन्छ, म जसरी पनि व्यवस्थापन गरेर टिन यो फुसको छानो रहित यो क्षेत्र बनाउँछु भन्नुभएको छ। अब यहाँ सकेसम्म मितव्ययी तरिकाले खर्च कम गरेर गर्ने हिसाबले गराएको हुनाले पनि निर्वाचन यसरी अहिले हामीसँग देख्थ्यौँ। योभन्दा अगाडि स्थानीय निकायमा वडाका वडामा मेस खडा भए हुन्थे, वडाका वडामा के भन्छ नै परिचालित गर्ने कुरो हुन्थ्यो भने अहिले बढी से बढी हामीले एउटा मेस चलाछौँ, एक क्षेत्र नम्बर 1 भरि एउटा मेस चलाछौँ। त्यो मेसबाट कार्यकर्ता उ गर्ने र चल्ने गरेका छन्। तर गाउँ गाउँ वडा वडामा चाहिँ के छ भने हाम्रा निर्वाचन परिचालन कमिटीका कमिटीहरू छन्, वडा कमिटीहरू, टोल कमिटीहरू। यिनी टोल कमिटीहरू बिहान चट्ट खानासाना खाएर अनि सबै साथीहरू हिँड्ने, घर घर पुग्ने, प्रचार गर्ने, नेताहरूलाई आवश्यक परे बोलाउने, नत्र हिँडेकै छन्। त्यस कारणले निर्वाचनको माहौल आएको छैन भन्ने म मान्दैन। म सबै वडामा पुगेको छु। अब के छ भने हामीलाई उल्टो तपाईँहरू छिटो आउनुहोस् भनेर बोलाबोलै अवस्था छ। हामी कति सम्भव भएको छ पुगेका छौँ, कति पुगेका छैनौँ। त्यस कारणले निर्वाचनमा सबै जनता लागेको छ। स्थानीय निकायमा आफू धेरै उम्मेदवार हुने भावनाले धेरै देखिन्थ्यो भने अहिले चाहिँ एउटा मात्रै भन्नुहोस् न, कतिवटा उम्मेदवार छन् त देउखुरीभरिमा? 8वटै कतिवटा सांसद सङ्घमा छन् होइन, त्यसै 8-9 जना मात्रै हिजो त 100-150 जना उम्मेदवार हिँड्थे। त्यस कारणले त्यो माहौल देखिन्थ्यो। तर निर्वाचनको माहौल बढेकै छ, तातो भएको छ, तातिएकै छ।
तातिँदैछ। वाम गठबन्धनका कुरा गर्नुभएको छ। वाम गठबन्धनमा दोस्रो वरीयताका नेताहरू अलि असन्तुष्टि छन् भन्छन् नि, हो?
त्यो दोस्रो बले त अलि माथि भयो, मैले थाहा पाएन, तर मैले
तपाईँहरूको लेभलसम्म ठिक छ नेताहरू कि अलि?
तल्लो तल्लो लेभलसम्म ठिक छ, कहीँ केही भएको छैन। के भएको छैन भन्ने कुरा के देख्नु दोस्रो मर्यादाको भनेर
तर तपाईँ जतिको नेताले वाम गठबन्धन कसरी बुझ्नु भएको छ, के का लागि हो भन्ने मान्नुहुन्छ?
अहिले म भन्दैछु। के भन्छ नै ठुला ठुला नेता पनि देखियो, कृष्णबहादुर महरालाई पनि देखियो, यहीँ राष्ट्रिय स्तरका नेता वर्षमान पुन पनि हिजो आउनुभयो देख्यौँ, हाम्रो शङ्कर पोखरेल यहीँ हुनुहुन्छ देखिराखेका छौँ। असन्तुष्टि देखिँदैन नेताहरूमा, दोस्रो वरीयता भने यिनीहरू होलान्। त्यसपछि हामीहरूलाई पार्टीले ठिक ठाउँमा राखेकै छ, हामी आफ्नो ठाउँमा काम परिचालन भएकै छौँ। र यो वाम गठबन्धन के तरिकाले बुझेका छौँ भने यो वाम गठबन्धन त्यसै भएको होइन, यो कसैको इच्छाले भएको होइन, कसैले सोचेर भएको होइन। यहाँ खालि रेवती, त्यसपछि इन्द्रजित, त्यसपछि मेटमणिलाई जिताउन मात्र भए पनि होइन। वाम गठबन्धन आवश्यकताले भयो।
के को लागि
किन आवश्यकताले भयो भने यत्रो जनता कम्युनिस्ट पार्टीप्रति आकर्षित भइरहेको बेला तर पार्टीहरू टुक्रा टुक्रा भएको हुनाले कहिले पनि जनताको मत काम लाग्न नसकेको।
भन्नाले
जनताले भोट हाल्छन्, दुईटा तिनवटा पार्टीमा बाँडिन्छ, त्यसपछि गएर चुनाव हार्ने, जनता निराश भइरहेको थिए। यो बेलामा जनतालाई आशावादी बनाउन, जनतालाई उत्साहमा ल्याउनको लागि पनि यो वाम गठबन्धन आवश्यक हो। यो वाम गठबन्धन पार्टी एकीकरणको दिशामा जाने हो। अब निर्वाचनपछि पार्टी एकीकरण हुन्छ यो दुईटा वाम गठबन्धनको।
आशावादी हुनुहुन्छ?
आशावादी होइन, एकदम निर्धक्क छु, निर्धक्क छ, निर्धक्क छु।
होला होला।
चुनावपछि पार्टी एक हुन्छ, एउटै हुन्छ।
पार्टीभित्रै त गुट उपगुटका कुराहरू हुन्छन्। दुईटा पार्टी एकजुट हुँदा त फेरि त्यही माटाको फुटेको घैँटो सिमेन्टले टाले जस्तो त।
होइन होइन होइन, यस होइन होइन, यो फुट्ने टुट्ने पार्टीहरूमा भइरहन्छन्, तर कति कुराहरू नेताहरू धेरै भुक्तभोगी भए। 50-60 वर्ष राजनीतिकमा जीवन बिताएका नेताहरूले गरेको निर्णय हो यो, होइन। उहाँहरू एक एक पद तल घट्न तयार हुनुभएको छ सबै, किनभने उहाँहरूले 50-60 वर्षसम्म यसमा निरन्तर लाग्दा देशमा आफूले सोचेका, आफूले चाहेका इच्छा, जनतालाई यो राष्ट्रलाई म यस्तो गर्छु भनेर जुन परिकल्पना गर्नुभयो, त्यसपछि त्यो फेरि उमेरसित सकिने र आफू मर्ने जाने आफ्नो पुरा गर्न नसक्ने भएको हुनाले अब यसबाट गर्छौँ भनेर।
एक एक स्तर घट्न तयार हुनुभयो भन्नुभएको छ यहाँले। यहाँ क्षेत्रीय अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ फेरि जिल्ला सदस्य, एक स्टेप माथि किन जानु?
म एक स्टेप तल छु। म क्षेत्रीय अध्यक्ष थिएँ, अहिले एउटा प्रदेशको भएको छु।
जिल्ला सदस्य उठाउनु भएको छ।
जिल्ला सदस्य त पदेन सदस्य पहिले पनि थिएँ नि, त्यस कारणले स्टेप घट्ने त्यो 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 ठुलो कुरो होइन।
यहाँ जहाँ राखे पनि तयार हुनुहुन्छ।
तयार छु म, टोलमा पठाइने हुनपर्छ भयो भने
वाम गठबन्धन पार्टी एकीकरण गर्दा तपाईँलाई दिएको स्थान तपाईँ स्वीकार्नु।
स्वीकार छु, स्वीकारेको छु।
अब वाम गठबन्धनका कुरा गर्नुभयो, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मात्रै हुन् यो देशमा वाम?
होइनन्, हामीले धेरै
अनि किन तिनीहरू बाहिर किन राख्नुभयो?
होइन, बाहिर नआउने जहिलेसम्म आउँछन् त्यसले ल्याउने हो। हामीले छोडेका छौँ त धेरै ठाउँ, होइन। चित्रबहादुर केसीलाई ठाउँ छोड्यौँ बागलुङमा, प्युठानमा छोड्यौँ, हृदय त्रिपाठीलाई छोड्यौँ कपिलवस्तुमा, होइन। यस्तो धेरै ठाउँ छोडेका छौँ। त्यस कारणले यिनी मान्छेहरू पनि भोलि बिहान वाम गठबन्धनभित्र आउने र सानातिना भएका वाम गठबन्धनहरू पार्टीहरू पनि यसमा सामेल हुने र कम्युनिस्ट पार्टीको एउटा मूलधारकै रूपमा यो पार्टीलाई स्थापना गर्ने र यो पार्टीको नाम अहिले एमाले छ, माओवादी छ, यिनी दुईटा भएर वाम गठबन्धन भएको छ, पछि नाम समेत अर्को हुने गरेर निर्वाचनपछि एउटा घोषणा हुन्छ। त्यो घोषणापछि बल्ल पार्टी एक भयो भन्ने तपाईँहरूले थाहा पाउनुहुन्छ। र म चाहिँ आशावादी छु। ठुला ठुला केन्द्रीय स्तरका नेताहरू आएर हिजो वर्षमान पुन, अस्ति आएर वर्षमान पुनले पनि के भन्नुभयो भने यहाँ एमालेका उम्मेदवार हुनुहुन्छ रेवतीरमण शर्मा, मेटमणि चौधरी हुनुहुन्छ, उहाँलाई भोट हाल्दा तपाईँहरूले अरूलाई हाले भन्ने नसोच्नुहोस्, उहाँ तपाईँहरूकै कमरेड हो, किनभने निर्वाचनपछि उहाँ एउटै पार्टी भइन्छौँ हामी, त्यस कारणले आफ्नै कमरेडलाई भोट हाले भन्ने सम्झेर भोट हाल्नुहोस् भनेर निर्देशन दिएर जानुभएको छ। पनि ठुला ठुला नेताहरू, सबै पार्टीका ठुला नेताहरूको भाषण त्यो सुनेको छ, प्रचण्डको भाषण सुनेका छौँ, हाम्रो केपी ओलीको सुनेका छौँ, माधव नेपालको सुनेका छौँ, झलनाथ खनालको सुनेका छौँ। त्यस कारणले यो पार्टी एकताको दिशातिर अगाडि धेरै अगाडि बढिसकेको छ। त्यस कारणले अब कसैले रोक्न सक्दैन।